So hello guys, welcome to my another video. आज चाहिँ म तपाईहरुको लागि नेपाली फिल्म बाटो रोड टु डेथको रिभ्यू लिएर उपस्थित भएको छु। मैले चाहिँ भर्खरै फिल्म हेरेर आइसकेको छु हैन। अस्ति अस्ति म बिजी थिएँ, तपाईहरुलाई मैले भनिहालेँ हैन, हस्पिटल यताउति भएर। सो फाइनली मैले चाहिँ फिल्म हेर्ने मौका पाएँ र मैले अस्ति भनेको थिएँ तपाईहरुलाई गाउँ आएको बाटो हेर्छु भनेर, तर मलाई यो बाटोको टिजर र ट्रेलर हेर्दाखेरि चाहिँ एकदम एक्साइटेड बनाएको कारणले गर्दाखेरि यो फिल्म हेरेर चाहिँ म आइसकेँ हैन। र यो फिल्म हेर्न जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि दर्शक अलिक कम थियो कि किन हो थाहा भएन। अब सायद अब दयाहाङ राईको गाउँ आएको बाटो अनि मुन्जिया फिल्महरू अलिकति राम्रो भएर होला। तर तपाईहरुलाई म के चाहिँ भन्न चाहन्छु भने यो फिल्म चाहिँ बवाल छ, एकदम बवाल। यो फिल्म चाहिँ सबैले हेर्नुपर्छ। यदि तपाईँ नेपाली फिल्मलाई चाहिँ मन पराउनुहुन्छ अथवा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ अझ माथि जाओस् र केही कसैले नयाँ गर्न खोजिरहेको छ र नयाँ कलाकारले चाहिँ राम्रो गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ प्रोत्साहन गर्न चाहनुहुन्छ भने यो फिल्म चाहिँ प्लिज गएर चाहिँ हलमा गएर हेर्नुहोला। म तपाईँलाई यति चाहिँ भन्न चाहन्छु, यति चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। मलाई चाहिँ यो फिल्म एकदमै राम्रो लाग्यो, सुरुदेखि अन्तिमसम्म हुन्छ नि कम्प्लेन गर्ने ठाउँै छैन कि, एकदमै दामी लाग्यो मलाई। स्टोरी पनि एकदमै राम्रो छ हैन, युनिक टाइपको छ। जस्तै इन्डियामा हाइवे अरू अरू फिल्महरू हेरेका छौँ, हलिउडमा पनि हेरेका छौँ, तर यसमा अलिकति युनिक स्टोरी रहेको छ। र जस्तै कि अब यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ धरानको अस्ति खजुरी ब्रोको कहानी मैले भनेको थिएँ, मलाई मन परेन हैन। तर यसमा चाहिँ के छ भन्दाखेरि धरानमा चाहिँ केही सिरियल किलरहरूको चाहिँ ग्याङहरू हुन्छन्, जसले चाहिँ केटीहरूलाई मार्ने, उनीहरूको चाहिँ अङ्ग अङ्ग काटेर फाल्ने हैन, अनि मुटुहरू खाने, यस्तो यस्तो भइरहेको हुन्छ। र त्यसै बिचमा चाहिँ एकजना केटीलाई चाहिँ के हुन्छ भने एउटा मुटु चाहिँ धरान लानुपर्ने हुन्छ र त्यसमा चाहिँ एउटा चाहिँ बाटोको कुराहरू रहेको छ क्या हैन। अनि एउटा केटालाई पनि त्यसै गरी आफ्नो आमालाई भेट्न चाहिँ धरान जानुपर्ने हुन्छ। सो यहीसँग रिलेटेड एउटा स्टोरी रहेको छ र त्यो बाटोमा के हुन्छ, कसरी जान्छन्, त्यहाँ पुग्छन् कि पुग्दैनन् तिनीहरू, त्यसै बारेमा स्टोरी रहेको छ। सो एक्टिङको कुरा गर्दाखेरि चाहिँ एकदमै बवाल एक्टिङ रहेको छ। तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ म रिकमेन्ड गर्छु यो फिल्म चाहिँ हेर्नुहोला। स्टोरी एकदमै राम्रो, सिनेमेटोग्राफी एकदमै राम्रो र जो यसमा चाहिँ नेपाली फिल्ममा सायद यो फर्स्ट टाइम होला त्यो जुन वे अफ सिनेमेटोग्राफी छ नि एकदमै दामी क्या हैन। कतिपय ठाउँमा जुन ड्रोन सोटहरू छन् हैन, एकदमै नेचुरल, एकदमै दामी छ। र नाइट भ्यूहरू पनि एकदमै राम्रो लाग्यो मलाई। जुन ड्रेसअपहरू हुन्छ नि एकदमै हावा तालको त्यस्तो थिएन क्या, मतलब कस्ट्युम डिजाइन एकदमै बवाल र ब्याकग्राउन्ड म्युजिक सबभन्दा राम्रो क्या। नेपाली फिल्ममा जस धेरै इम्प्रुभमेन्ट भइरहेको छ, ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो, कलर कन्ट्रास्ट एकदमै दामी। सो फिल्म चाहिँ एकदमै राम्रो छ ओभरअलमा भन्नुपर्दाखेरि। र तपाईँहरूले चाहिँ नेपाली इन्डस्ट्रीलाई माया गर्नुहुन्छ, नेपाली इन्डस्ट्री अझै माथि जाओस्, नेपाली कलाकारलाई चाहिँ प्रोत्साहन गराउन चाहनुहुन्छ भने यो फिल्म चाहिँ हलमा गएर हेर्नुहोला। र ओभरअल 5 स्टारमा कति दिन चाहनुहुन्छ भन्नुहुन्छ भने म चाहिँ यो फिल्मलाई 3.5 स्टार दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने हेरेर कमेन्ट गर्नुहोला है त।